साफबाट आज हामी एलिमिनेट भइसक्यौँ फेरि पनि एकपटक सेमिफाइनलबाट बङ्गलादेशसँग। नमिठो हार, बिर्सन लायक प्रदर्शन पनि रह्यो। सो त्यसको बारेमा अलिकति के छ तपाईँको धारणा?
अब आज त हामी नमिठो भन्दा नि त्यो डाइजेस्टै गर्न नसकिने, त्यो पचाउनै अपाच्य हार बेहोर्न पुग्यौँ। जुन बङ्गलादेशले त वाइल्डेस्ट अफ the ड्रिममा पनि सोचेको थिएन कि आज जित्न सक्छौँ भन्ने हिसाबले।
सुरुदेखि नै मोमेन्टम नेपालसँग थियो, कन्ट्रोल थियो।
स्क्वाड रोटेसन पनि जुन रूपमा भएको थियो बङ्गलादेशको पछिल्लो खेल र अहिलेको हेर्दाखेरि, सो त्यो कारणले गर्दाखेरि अब 23औँ मिनटमा गोल त निस्क्यो, पर्फेक्ट गोल नै निस्क्यो, क्लिन नै भयो, क्लिन टेक नै थियो। फम्बल थियो अख्तर जो गोलकिपर थिइन् बङ्गलादेशका, त्यसमा क्यास इन पनि भयो। त्यसपछि जति पनि मिडवे थ्रुमा बल विन गरेको त्यो एउटा पोजिटिभ नोट्स रह्यो आज मिडफिल्डमा, जुन स्कोर लाइन 2-1 भए तापनि तर इन मेजोरिटी अफ the म्याचमा चाहिँ हाम्रो डोमिनेसन नै थियो पोजिसनमा पनि। यद्यपि जुन प्रश्न चिन्ह बारम्बार उठिरहेको थियो फिनिसिङमा, क्लिनिक्यालिटीमा, त्यसैले मात दिन पुग्यो आज।
अनि गोलकिपिङमा अलिकति मिस्टेक्स, गेम अफ मिस्टेक्स।
विशेष रूपमै अर्को जुन नकआउट टाइममा पुगेर हाम्रो बारम्बार वर्षेनी साल भइरहेको, हरेक टुर्नामेन्टमा भइरहेको एरर फेरि आज पनि रिपिट भयो। यो चाहिँ एउटा प्याटर्न बन्दै गएको महसुस भएको छ। सो अब भनौँ न, अब कुरा गरि नै हाल्यौँ, खासै धेरै चर्चा गर्नुभन्दा पनि अब फेरि पनि त्यही हो, सिक्यौँ। तर अब कतिन्जेल एउटै गल्ती बारम्बार दोहोऱ्याइरहने भन्ने प्रश्न चिन्ह मात्र हो। यदि त्यो दोहोरिन्छ भने सायद अब भेरी सुन यदि दशरथ स्टेडियममा पनि महिला फुटबल टिमको गेम हुन्छ भने चाहिँ दर्शकको आगमन चाहिँ त्यो चाहिँ अब चाहिँ यस हामीले इन्डिभिजुअल प्लेयर्सलाई सेलिब्रिटी बनायौँ, एउटा स्टारडम दियौँ, हजारौँ भ्युजहरू पाउनु भयो, कन्टेन्ट पाउनुभयो।
अपार जुन माया हुन्थ्यो
तर जुन टाइममा चाहिँ स्टेप अप गर्नुपर्ने थियो, आजको खेल जुन रेल बरु फाइनल हार्न पुगेको भए चित्त बुझाउँथे होला कि म। किन यो बङ्गलादेश साइडलाई अब इतिहासको चाहिँ भन्दिनँ, किन 2021भन्दा अगाडिसम्म त हामीले बङ्गलादेशले हामीमाथि जितै दर्ता गर्न सकेको थिएन। पहिलो बराबरी पनि हाम्रै होममा आएर त्यो 21को स्क्वाडले गरेको थियो भनेपछि पछिल्लो 3 संस्करण भनौँ, अब यो सुद्धा गरेर 4, 3 संस्करण भयो, पछिल्लो 3 संस्करणमा जुन बङ्गलादेशले ह्याट्रिक गर्यो हामीमाथि, यो चाहिँ रिलेटिभली सबैभन्दा विकर स्क्वाडसँग हामी हार्न पुग्यौँ। सो त्यो एउटा दुःख भयो। अरू अब having said that, World Cup आएको छ, I think we have to stick to the World Cup. अब च्याप्टर क्लोज।
एब्सोल्युटली।